नमस्ते, म सुजन खनाल। नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 1497 जनामा कोरोना संक्रमण, 457 जना डिस्चार्ज। मौसम पूर्वानुमान महाशाखाका अनुसार एक साता अझै मनसुन सक्रिय रहने। सरकारले भने हुम्लामा चीनले नेपाली भूमि मिचेको छैन। गत भाद्र 26 गतेदेखि बेपत्ता भुजेल मृत अवस्थामा भेटिए। र स्याङ्जामा पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 1497 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,449 जनाको PCR परीक्षण गर्दा 1497 जनामा कोरोना संक्रमण भएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 69,301 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त भई 457 जना डिस्चार्ज भएका छन्। बिहिबारसम्म 50,411 जना कोरोना मुक्त भएका छन्। कोरोना भाइरस संक्रमणका कारण हालसम्म नेपालमा 453 जनाको मृत्यु भएको मन्त्रालयले नियमित प्रेस ब्रिफिङमा जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 609, चितवनमा 137, ललितपुरमा 95, रूपन्देहीमा 86, मोरङमा 73, बाँकेमा 53, भक्तपुरमा 51 जना, कैलालीमा 45 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बर्दियामा 24, पर्सा सिराहामा 23, मकवानपुरमा 21, तनहुमा 17, सप्तरीमा 16, नवलपरासी पूर्व र नवलपरासीमा 14 14, सुनसरीमा 13, ओखलढुङ्गा, काभ्रे, प्लानचोक, बागलुङमा 12 12 जना र धनुषा र बैतडीमा 10 10, गोर्खा र दाङमा 9 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नुवाकोट, कास्की र स्याङ्जामा 8 8, बारा, पर्वत र प्युठानमा 6 6, सिन्धुलीमा 5, झापा, महोत्तरी, रौतहट, धादिङ, गुल्मी, पाल्पा, सल्यान, कञ्चनपुर र डोटीमा 4 4, सङ्खुवासभा, दोलखा, अर्घाखाँची र सुर्खेतमा 3 3 जना, उदयपुर, लमजुङ, कपिलवस्तु, दैलेखमा 2 2, भोजपुर, सर्लाही, रामेछाप, अछाम, डडेलधुरा र दार्चुलामा 1 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। सामान्यतया असोज 7 गतेदेखि मनसुन सकिनुपर्ने भए तापनि यस वर्ष नेपालमा झरी परिरहेको छ। बुधबारदेखि देशैभरि भइरहेको अविरल वर्षा अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। भारतको मध्य प्रदेश क्षेत्रमा विकसित न्यून चापीय प्रणालीका कारण यस्तो भएको बताइएको छ। मौसमविदहरूका अनुसार मौसम प्रणाली विकसित भएको यसपालिको मनसुन वा बर्खायाम बुधबार नै टुङ्गिनु पर्ने थियो। नेपालमा मनसुन आउने र जाने औसत मिति जुन 10 र सेप्टेम्बर 23 हो, तर यसपालि अझै एक साता मनसुन सक्रिय रहने महाशाखाले जनाएको छ। यो वर्ष औसत मितिभन्दा 2 दिन ढिलो नेपाल प्रवेश गरेको महाशाखाकी मौसमविद गङ्गा नगरकोटीले बताउनुभयो। सरकारले हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमि अतिक्रमण नगरेको बताएको छ। पछिल्लो समय चीनले नेपाली भूमिमा भवनहरू बनाएको खबर आएका बेला सरकारका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावालीले सरकारको धारणा सार्वजनिक गर्दै चीनले नेपाली भूमि अतिक्रमण नगरेको बताउनु भएको हो। परराष्ट्र मन्त्री ज्ञावालीले यस्तै खबर 2073मा पनि आएको बताउनुभयो। त्यसबेला सरकारले गृह र परराष्ट्र मन्त्रालय, नापी विभाग लगायतको संलग्नतामा टोली बनाएको र त्यसको स्थलगत अध्ययन गरेका उहाँले बताउनुभयो। मन्त्री ज्ञावालीका अनुसार त्यहाँ बनेको घरहरू नेपाल चीन सीमाबाट 1 किलोमिटरभित्र चिनिया भूभागमा बनेको पाइएको बताउनुभयो। अहिले त्यही ठाउँमा नयाँ भवनहरू निर्माण भएको परराष्ट्र मन्त्री ज्ञावालीले बताउनुभयो। हुम्लामा नेपाली भूमि अतिक्रमण गरेर चीनले 9वटा भवन बनाएको विषयमा ढिलो गरी सूचना दिएको भन्दै स्थानीय प्रशासनसँग प्रधानमन्त्रीको सचिवालय रुष्ट बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले सीमाको रक्षा गर्ने दायित्व पाएको स्थानीय प्रशासनले 9वटासम्म भवन निर्माण भइसक्दा बल्ल आएर सूचना दिएकोमा आक्रोश पोख्नुभयो। एक बहुचर्चित मिडियासँगको कुराकानीका क्रममा उहाँले हुम्लामा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरू अहिलेसम्म के हेरेर बसेका थिए भन्दै प्रश्न गर्नुभयो। उहाँले समयमै सरकारलाई सूचना दिनुको साटो ढिलो भइसक्दा पनि स्थानीय प्रशासन मिडियाबाजीमै मात्र लागिरहेको आरोप लगाउनुभयो। डाक्टर भट्टराईले चीनले नेपाली भूमि अतिक्रमण गरेर भवन निर्माण गरेको सूचना पाए लगत्तै सरकारले गृह मन्त्रालय मार्फत हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी सहित अन्य सुरक्षाका अधिकारीहरूलाई स्थलगत निरीक्षणमा पठाएको जानकारी दिनुभयो। उहाँले आफ्नो मुलुकको एक इन्च भूमि पनि नछोड्ने सरकारको दृढता रहेकोले चीनले अतिक्रमण गरेको भए उक्त भूमि फिर्ता लिन सरकार लाग्ने बताउनुभयो। उहाँले जिल्लाका सुरक्षा अधिकारीहरूले दिएको स्थलगत प्रतिवेदनका आधारमा सरकारले थप कारबाही अघि बढाउने जानकारी दिनुभयो। गत भाद्र 26 गतेदेखि बेपत्ता शुक्ला गण्डकी नौलीला चोक बस्दै आएका अन्दाजी 34 वर्षीय मिनबहादुर भुजेल मृत अवस्थामा भेटिएका छन्। भुजेलको शव पोखरा महानगरपालिका 33 चौवादी स्थित धानखेतमा गत आइतबार मृत अवस्थामा भेटिएको हो। स्थानीय राइजिङ युथ क्लबका युवाहरूले 4 दिनदेखि खोजी कार्य गर्दा उनको शव धानखेतमा भेटिएको क्लबका सल्लाहकार प्रितम श्रेष्ठले जानकारी दिए। उनका अनुसार आफन्त तथा घर समेत नभएका भुजेल ज्यालादारी गर्थे, जसकोमा काम गर्यो सोही घरमा बस्ने र खाने गरेको उनले सुनाए। भुजेललाई नजिकबाट चिने जानेका स्थानीयका अनुसार उनले मदिरा सेवन गर्ने गर्दथे। शव भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय बेलचौताराको टोली र कास्कीको डाँडाको नाका प्रहरी चौकीबाट प्रहरीको टोली पुगेको थियो। प्रहरीले स्थानीयको रोहबरमा मुचुल्का उठाएर शवको पोस्टमार्टम गरी स्थानीयलाई नै शवको जिम्मा लगाएको थियो। आफन्त कोही नभएपछि शव व्यवस्थापन तथा दाह संस्कार गर्न समस्या देखियो, तर बुझ्दै र सोधखोज गर्दै जाँदा उनका भाइ पोखरामा रहेको पत्ता लाग्यो। क्लबका सदस्यहरू भाइ खोज्न हिँडे। अन्तत पोखराको भैँसी फार्ममा काम गर्दै गरेको अवस्थामा भाइलाई भेटियो। अहिले दाईको क्रिया भाइ कुलबहादुर बसेका छन्। उनीहरूको स्थानीय घर स्याङ्जा रहेको खुलेको छ, तर धेरै पहिले उनीहरू स्याङ्जा छोडी विभिन्न ठाउँमा छरिएर बसेका थिए। बुधबार क्लबका अध्यक्ष सन्तोष गौतमले क्लबको तर्फबाट भुजेलको क्रिया खर्चका लागि थप 3500 प्रदान गरेका छन्। र स्याङ्जा पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुगेको छ। स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीमा एकै परिवारका 8 सहित 10 जनाको मृत्यु भएको हो। तमादीमा गएको पहिरोमा पुरिएकी 16 वर्षीय मनिषा नेपालीको जीवित उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले बताउनुभयो। मनिषालाई थप उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरातर्फ पठाइएको छ। पहिरोले पुरिएको माया नेपालीको घरबाट सुरक्षाकर्मी र स्थानीयले 9 जनाको शव निकालेका छन्। पहिरोले पुरिएका 27 वर्षीय उमाकला नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 60 वर्षीय स्यानी नेपाली र 9 वर्षीय बालक विवश नेपाली, 14 वर्षीय विक्रम भनिने शिशिर नेपाली र 19 वर्षीय विनिता नेपाली, 22 वर्षीय कुलदीप नेपाली र 5 महिनाको बच्चा कबिर नेपालीको मृत्यु भएको छ। 10 जना मध्ये उमाकला नेपाली पाहुना र अन्य 9 जना एकै परिवारको सदस्य रहेको स्थानीयले जानकारी दिएका छन्। यस्तै अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर कालीगण्डकी गाउँपालिका 4 बिर्गा स्थित गौतम टोलमा एकजनाको मृत्यु भएको छ। पहिरोमा परी 17 वर्षीय विष्णु दमाईको मृत्यु भएको स्थानीयले जानकारी दिएका छन्। घरमा सुतिरहेको अवस्थामा आज बिहान करिब 2 बजे घर माथिबाट खसेको पहिरोले उनी पुरिएका थिए। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 1497 जनामा कोरोना संक्रमण, 457 जना डिस्चार्ज। मौसम पूर्वानुमान महाशाखाका अनुसार एक साता अझै मनसुन सक्रिय रहने। सरकारले भन्यो हुम्लामा चीनले नेपाली भूमि मिचेको छैन। गत भाद्र 26 गतेदेखि बेपत्ता भुजेल मृत अवस्थामा भेटिए। र स्याङ्जामा पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट म सुजन खनाल बिदा हुन्छु। नमस्ते, तपाईँको जय होस्।